निषेधाज्ञाको अवधिमा हिजो अस्ति जसरी उपभोक्ताहरूले सहज परिस्थितिमा उपभोग गर्न पाउनु भएको थियो त्यस्तै नै रहोस् भन्नका लागि हामीले ढुवानीका सवारी साधनहरूलाई निर्बाध रूपमा चल्न पाउने, जहाँ ढुवानीको सवारी साधनले अगाडिपट्टि आफूले कुन वस्तु ढुवानी गर्ने हो, कहाँदेखि कहाँसम्म पुर्याउने हो भन्ने कुरा लेखेर आएमा त्यसको चालक, त्यसका सहचालक र त्यो लोड अनलोड गर्ने मजदुरहरूलाई त्यही गाडीमा जानका लागि निर्बाध रूपमा पास बिना सञ्चालन हुने व्यवस्था मिलाएको छ र जसका लागि गृह मन्त्रालय, स्थानीय प्रशासन, कृषि मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा समेत टिम गठन भएको छ र त्यो सहजीकरण भइराखेकै छ। स्थानीय प्रशासनले परिस्थिति हेरी फर्केर आएका खाली गाडीहरू पहिलो 2 दिन अलि बढी रोकिए भन्ने गुनासो थियो, त्यो क्रम हिजोदेखि घटेको छ। हिजो त्यस्तो समस्या कहीँ पनि छैन। काठमाडौँ उपत्यका सबैभन्दा बढी जनघनत्व भएको, उपभोग बढी हुने र उत्पादन एकदमै कम भएको ठाउँका लागि जहाँ उत्पादन स्थल छ, प्रायःजसो हाम्रो भन्सार नाकाका छेउमा चाहिँ आयात गरेर राखिएका गोदामहरू छन् र त्यो गोदामहरूबाट काठमाडौँसम्म ल्याउनका लागि दैनिक उपभोग्य वस्तुका साधनहरू, मास्क, सेनिटाइजर जस्ता अहिले अत्यावश्यक भएका वस्तुहरू, सँगसँगै उद्योगको कच्चा पदार्थका लागि जुन निर्यात उद्योग जन्य उद्योग छन् त्यसका कच्चा पदार्थका लागि आउने सवारी साधनहरूलाई रोकिएको छैन। त्यस्तै भन्सार नाकामा आइपुगेर रोकिएका ट्रकहरू सकेसम्म त्यहाँ डेमरेज तिर्न नपरोस्, अतिरिक्त शुल्क तिर्न नपरोस् र नेपालभित्र प्रवेश गर्न पाउन् सहजै भन्नका लागि विभागको आयात निर्यात शाखा हामीले खुला नै राखेका छौँ। 3 दिन खुल्छ, किनभने ब्याङ्कसँग कम्प्याटिबल गराउनुपर्छ र त्यही अनुसार मिलाएका छौँ। सँगसँगै विभागको नियमित अनुगमनका लागि बिहान, दिउँसो, बेलुका नै नियमित अनुगमनका टिमहरू निस्किन्छ। त्यो टोलीले बजारमा वस्तुको उपलब्धता, त्यहाँ हुने लाइन, वस्तुको कसरी चाहिँ वितरण भएको छ र त्योसँगै आउने मूल्यवृद्धि लगायतका गुनासाहरूलाई तत्कालै सम्बोधन गर्ने गरेको छ। हामीले यस्तो अवस्थामा, बन्दाबन्दीको अवस्थामा हुन सक्ने असहज परिस्थितिलाई सहज बनाउन र कसैले यही मौकाको फाइदा लिएर मूल्यवृद्धि गर्नका लागि वा स्वाभाविक मूल्यवृद्धि आफ्नो ठाउँमा छ, अस्वाभाविक मूल्यवृद्धि गर्ने कार्टेलिङ गरेको अवस्था छ कि छैन भन्नका लागि विशेष टोलीहरू पनि पठाएका छौँ र अन्य निकाय र अन्य व्यक्तिहरूको समेत सूत्र परिचालन गरेर सूचनाहरू प्राप्त गरेका छौँ। तिनै सूचनाका आधारमा हामीले जरिवाना समेत गर्ने फर्महरूलाई छानबिनमा राखेको, कारबाहीमा गरेको र अहिले तत्काल यस्तो निषेधाज्ञाको अवस्था र कोभिडको अलि बढ्दो सङ्ख्या देखिएको अवस्थामा हामीले व्यक्तिहरूलाई थुनामै राखेर कारबाही गर्नलाई तत्काल कठिन भएको हो। थुनामै मान्छे नभए पनि कानुनी कारबाहीका लागि समेत व्यक्तिहरूलाई राखिएको अवस्था छ। अब वस्तुको आपूर्ति त आजको दिनसम्म हिजो पनि हामीले धेरै ठाउँमा स्टक लिएका छौँ। खाद्य पदार्थमध्ये चामल, दाल, नुन, तेल, चिनी लगायतको न्यूनतम वस्तुहरूको चाहिँ स्टक करिब 3 महिनालाई अझै पनि हामीलाई सप्लाईमा कुनै समस्या छैन। नयाँ बाहिरबाट नआए पनि यिनै भएका खुद्रा पसलमा भएका, होलसेलर कहाँ भएका, स्टकिस्टमा भएका र सप्लायरले आफ्ना मूल गोदाममा राखेका वस्तुहरूको सप्लाईले नै पुग्छ भन्ने गरीको स्टक हिजो पनि प्राप्त भएको छ। चामलको हकमा, चिनी र नुनको हकमा त सरकारी संस्थानहरूसँग पनि त्यसको एभाइलेबिलिटीको पनि विकल्प छ र यो खाद्य पदार्थको आपूर्ति असहज छैन, सहज छ र उपभोक्ताले भोलि पाउँदिनँ कि भनेर हतार गरेर पसलमा लाइन लगाइदिने अथवा उपभोगको मात्रा बढाइदिनु भयो भने, आवश्यकताभन्दा बढी खरिद गरिदिनु भयो भने मूल्य वृद्धि गर्ने सम्भावना रहन्छ। त्यसैले यतातर्फ चाहिँ जानुभन्दा पनि जुनसुकै बेला ग्यास होस् अथवा अन्य वस्तुहरू हुन्, हामी खोजेको बेला पाउँछौँ भन्ने एसोरेन्स राज्यतर्फबाट भएकै छ। त्यो एभाइलेबिलिटी छ। मान्छेहरू आत्तिनुपर्ने अवस्थै छैन, आत्तिनुपर्ने छैन। नआत्तिनु मात्र भयो भने मूल्य वृद्धि पनि हुन पाउँदैन। त्यसैले उपभोक्तालाई योतर्फ सचेत गराएको छौँ। सँगसँगै बजारमा गुनासो के आएको छ भने चिनी, खानेतेल र केही चामलहरूमा एकदम जो धेरै मान्छेहरूले उपभोग गर्नुहुन्छ त्यसमा चामलमा थोरै, तेल, खाने तेलमा र चिनीमा चाहिँ अलि मूल्य वृद्धि यो छिटो भयो भनेर गुनासो आएको छ, जसका लागि उत्पादक, त्यसका वितरक, नेपालमै उत्पादन गर्ने हुने आयातकर्ताहरू सबैलाई हिजो पनि हामीले छलफलका लागि लिएका थियौँ र आज पनि त्यो उहाँहरूसँग राखेर हामी सँगै छलफल गर्दैछौँ। र स्वाभाविक कारणले वृद्धि भएको रहेछ भने उहाँहरूले कारण पेश गर्नुहुन्छ र अस्वाभाविक तरिकाले भएको रहेछ भने कानुन बमोजिमका उहाँहरूले आयात बिन्दुदेखि अन्तिम उपभोक्तासम्म पुग्दाका लेयरका कागजातहरू पेश गर्नुहुनेछ, मूल्यका तहहरू कसरी वृद्धि भयो भन्ने। त्यस्तै उत्पादकदेखि अन्तिम उपभोक्तासम्म पुग्दाका ती वितरणका तहहरूमा हामी प्रवेश गरेर त्यसलाई मूल्य वृद्धिको अवस्था के हो भन्ने कुरा यकिन गर्छौँ। अरू जिल्लाहरूको हकमा धेरै जनसङ्ख्या भए पनि उत्पादन स्थल पनि त्यहीँ छ र वितरण स्थल पनि त्यहीँ छ, उपभोक्ताहरू पनि त्यहीँ छन्, केही मात्रामा आन्तरिक उत्पादनले पनि धान्छ। त्यस्ता जिल्लाहरूमा अहिलेसम्म समस्या छैन। दुर्गम पहाडी जिल्लाहरूमा जुन खाद्यान्नको समस्या हुन्छ त्यसमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट ढुवानी भएकै छ, जसले गर्दा निजी क्षेत्रले र सरकारी क्षेत्रको प्रतिस्पर्धात्मक हुँदा त्यहाँ पनि मूल्य वृद्धि हुने सम्भावना छैन। र बन्दाबन्दीको अवस्थामा जान सक्दैन कि भन्ने अवस्था किन छैन भने हामीले खाद्यान्नका सामग्रीहरू, अत्यावश्यक वस्तुहरूको ढुवानीलाई स्थानीय प्रशासनले अत्यन्त सहज बनाएको छ र सबै जिल्लामा गृह मन्त्रालयले त्यसका किसिमको निर्देशन गरिसकेको अवस्था छ, जुन जानकारी हामीलाई पनि प्राप्त छ। एउटै कोअर्डिनेटिङ टिमबाट चाहिँ काम भइराखेको हुनाले कुनै पनि जिल्लामा यो बन्दाबन्दीको अवस्था सबै जिल्लाहरू निषेधाज्ञा करिब करिब सबै ठाउँमा लागेछ भने पनि त्यो स्थानीय प्रशासनले त्यसको सप्लाई चेन म्यानेजमेन्ट गर्ने गरी पठाएको छ। यस्तै अवस्थामा अन्य जिल्लाहरूमा कसरी यो मूल्य वृद्धिका कुराहरूलाई वस्तु लुकाउने अथवा चाहिँ कृत्रिम अभाव सिर्जना गराउने अवस्थालाई रोक्नका लागि के गर्ने भन्नेका लागि स्थानीय प्रशासनमा सहायक प्रमुख जिल्ला अधिकारी प्रत्येक जिल्ला 77 जिल्लामा निरीक्षण अधिकृतको रूपमा तोकेका छौँ। साथै प्रदेशमा हामीले निरीक्षण अधिकृतको रूपमा चाहिँ तोकेका छौँ। त्यस्तै 6वटा महानगरपालिकामा पनि निरीक्षण अधिकृतहरूलाई तोकेका छौँ। उहाँहरूले पनि यसलाई अनुगमनलाई बढाउनुहुन्छ र यस्तो अवस्थामा ती तत्त निकाय वा त्यो तहका सरकारहरूको पनि भूमिका सँगसँगै देखिन्छ। त्यसैले गर्दा अस्वाभाविक मूल्य वृद्धि अथवा जनताले उपभोग गर्ने वस्तुको अभाव चाहिँ हुन पक्कै पाउँदैन। यदि गरिहालेछ भने त्यसको कारवाहीका लागि स्थानीय प्रशासनमै हामीले निरीक्षण अधिकृत तोकिदिएको हुनाले तत्काल जरिवाना हुन्छ, थुन्नामा राख्न सक्छ र अघिल्लो कानुनी कारवाहीका लागि फरवर्ड गर्न सक्ने गरेका जिम्मेवार अधिकारीहरू 77 जिल्लामा तोकिसकेको छ। र हाम्रा कार्यालयहरू 5 ठाउँमा छन् जहाँ अधिकांश उत्पादन हुन्छ अथवा आयात हुने मुख्य बिन्दुहरू छन्, भन्सार बिन्दुहरू। त्यसको नजिकमा रहेका हाम्रा कार्यालयहरूले तिनका लगतहरू लिने, कति वस्तुहरू आए र कति बाहिर पठाएका छन् अथवा प्रोसेसिङमा छन् भन्ने एकातर्फ, र अर्को त्यहाँको मूल्य र काठमाडौँ आउनेसम्मको मूल्यहरूको कम्पेरेटिभ स्टडी। हामीले अहिले एक्स फ्याक्ट्री प्राइस भनेका छौँ। एक्स फ्याक्ट्री प्राइस र उहाँहरूले होलसेलरसम्म आउँदा, खुद्रा व्यवसायीसम्म आउँदाको लेयरलाई छुट्याउनका लागि त्यस्ता विषयहरूको कलेक्सन पनि गर्दै हुनुहुन्छ र विभागले गर्ने कारवाहीको अधिकार उहाँहरूलाई प्रताजन भएको हुनाले विभागले गर्ने अनुगमन, निरीक्षण र नियमन गर्ने सम्पूर्ण अथोरिटी ती 5वटा निकाय समेतलाई दिइसकेका हुनाले नजिकबाट जो पुग्न सक्छ त्यहीँबाट पुगेर कारवाहीका प्रक्रियालाई पनि सँगसँगै अगाडि लाने गरेका छौँ।
बजारमा आपूर्तिको समस्या छैन, त्यो कुरा हामी सहमत छौँ। तर नेपाल सरकारसँग स्पष्ट आपूर्ति नीति नहुँदाखेरि विगतको समयमा जुन किसिमको प्राकृतिक दैवी विगतिमा नेपाली उपभोक्ताहरूले समस्या झेल्नु पर्यो, त्यो समस्या झेल्दाको कारणले गर्दाखेरि नेपाली उपभोक्ताले राज्यका संयन्त्रलाई विश्वास नगरेको अवस्था छ। उदाहरणको लागि अहिले बजारमा जुन दुई तिनवटा वस्तुहरूको जसरी अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको छ, वृद्धि हुनुपर्ने कारण खासै केही पनि छैन। किन भन्नु होला भने चिनीको हकमा मिठाई पसलहरू बन्द छ, होटल रेस्टुरेन्टहरू बन्द छ, पार्टी प्यालेसहरू बन्द छ, मिठाईका परिकार जहाँ बढी चिनी खपत हुन्छ ती ठाउँ बन्द हुँदा हुँदै पनि किलोमा 7 रुपियाँ बढाइएको छ भन्ने बित्तिकै चिनी उद्योग सङ्घले पूर्ण रूपमा कार्टेलिङ गरेर उपभोक्ता खर्ने काम गरेको अवस्था छ। एउटा पाटो भयो। अरू केही समय अगाडि जुन कुखुराको मासुको कुरा गर्नुहुन्छ भने अघिल्लो वर्ष ह्याच होलिएको नाममा चल्ला अन्डा नष्ट गर्ने र अहिले कुखुराको मासुको जुन हिसाबले दानाहरूको मूल्य बढाउने काम गरेको थियो, अहिले बिस्तारै यो जुन उपत्यकाभन्दा बाहिर उपत्यकाभित्रका व्यक्तिहरू गइसकेपछि मात्रै थोरै मासुको मूल्य घट्दै गएको अवस्था छ। किनकि माग अनुसारको आपूर्ति अनुसारको माग नभइसकेपछि अटोमेटिक मूल्य घटेको काम भइरहेको छ। हामीले पटक पटक सरकारलाई के आग्रह गऱ्यौँ भन्नलाई भने सरकारी विभागलाई पनि अघिल्लो बन्दाबन्दीको अवस्थामा पनि उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स, सिएनआई जस्ता व्यापारिक संस्थासँगको समन्वयमा हामीसँग सामान कति छ त? कमसेकम जसै स्वास्थ्य मन्त्रालयले कोभिडको विषयमा दैनिक रूपमा पत्रकार सम्मेलन गर्छ, त्यस्तै गरी आपूर्ति मन्त्रालयले पनि हप्तामा एकपटक हामीसँग भएको चिनीको मात्रा, तेलको मात्रा, दालको मात्रा, नुनको मात्रा, हामीसँग यति यति किसिमको स्टक छ, आउने कुरा पनि आइरहेको छ। तमाम उपभोक्ताहरू चाहिँ कुनै पनि वस्तु र सेवामा आत्तिनु पर्दैन है भनेर जुन आश्वस्त पार्ने काम गर्नुपर्ने थियो, त्यो आश्वस्त नपार्दाखेरि उपभोक्ता के त्रास छ भन्दा नपाइने हो कि बजारमा गलत काम गर्ने व्यक्तिहरूले, कार्टेलिङ गर्ने व्यक्तिहरूले, कालाबजारी गर्ने व्यक्तिहरूले, कृत्रिम अभाव सिर्जना गर्ने व्यक्तिहरूले के भने भन्नुलाई भने बजारमा लकडाउन बन्दबन्दी अवस्था लामो जाँदैछ, आपूर्तिमा असहजता छ, इन्डियामा जुन किसिमको एउटा नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ, भोलि सबै कुरा बन्द हुन्छ भन्ने किसिमको हल्ला फैलाएर पनि आफ्नो अभिष्टहरू पुरा गरेको अवस्थामा सरकारी संयन्त्र हिजोभन्दा आज बढी चनाखो हुँदै बजारमा हुने यस्ता किसिमको अराजक गतिविधि नियन्त्रण गर्नको लागि मास्क, सेनिटाइजर, विभिन्न स्वास्थ्यका उपकरणहरूमा जुन कालाबजारी भइरहेको छ त्यो नियन्त्रण सँगसँगै खाद्यवस्तुहरूमा दाल, चामल, तेल, तरकारी, चिनी, नुन जस्ता कुराहरू जुन दैनिक जीवनसँग जोडिएको विषय छ, त्यो विषयको स्टक लिने, मूल्य एनालाइसिस गर्ने, सरकारका अधिकारीहरू र बजारका अनुगमन गर्ने व्यक्तिहरूलाई चाहिँ एउटा भनौँ न सिभिलियनको रूपमा चाहिँ बजारमा एउटा अध्ययन गर्नको लागि पठाउने, राम्रो काम गर्ने व्यक्तिहरूलाई पुरस्कृत पनि गरिदिनु पर्यो, ए राम्रो गरेको छ फलाना वस्तु सेवालाई भनिदिनु पर्यो, नराम्रो काम गर्ने व्यक्तिहरूलाई कारवाही गर्ने परिपाटी विकास गरेको अवस्थामा अहिले बजारमा जुन किसिमको आतङ्क फैलाइएको छ, आतङ्कित भएका छन् उपभोक्ताहरू, त्यो आतङ्कितबाट रोकिनको लागि चाहिँ केही सहजता हुन सक्छ। उपभोक्ता संरक्षण ऐन 2075 ले अनुचित व्यापारिक कार्य गर्ने बित्तिकै चाहे कृत्रिम अभाव गरोस्, बढी मूल्य लियोस्, मिसावट गरोस्, उपभोक्ताको जीवजन स्वास्थ्यमाथि प्रत्यक्ष वा अप्रत्यक्ष गम्भीर असर गर्ने खालका अपराधिक कार्य गरेको छ भने त्यो व्यक्तिका व्यापारिक प्रतिष्ठानलाई सिल गर्न सक्ने, मान्छेलाई पक्रिन सक्ने, थुन्न सक्ने, आर्थिक दण्ड मात्रै होइन, उसलाई कमसेकम विभागको हिसाबले अर्धनागरिक अधिकार प्रयोग गरेर 1 वर्षसम्म जेलसम्म हाल्ने कानुन छ। त्यो कानुन पनि प्रयोग गर्नुपर्ने। तर अहिले के छ, के रहेछ भने यो विषम परिस्थितिमा कोभिडले गर्दाखेरि अब PCR गरेको हुनुपर्ने, प्रहरी चौकीहरूमा पनि जुन राख्ने ठाउँमा पनि व्यक्तिहरू त सकेसम्म प्रहरीले लिनु नपर्दैछ जस्तो किसिमकोले गर्दाखेरि मान्छे नपक्रिए पनि त्यो व्यक्तिलाई तारेकमा राखेर उसलाई चाहिँ धरौटीमा राख्न सकिन्छ नि त।